कम्प्युटर र सूचना प्रविधिको क्षेत्रमा विभिन्न सूत्र तथा उपायहरू अपनाउँदै कसैको कम्प्युटर वा इन्टरनेटमा अनधिकृत ढंगले प्रवेश गरेर सूचना तथा त्यहाँभित्रका तथ्याङ्कहरू चोरी गर्नुलाई ह्याकिङ भन्ने बुझिन्छ। यो शब्द सुन्ने बित्तिकै नै धेरैको मनमा अपराध र नराम्रो भन्ने धारणा बन्दछ। अझ अन्य अपराधी भन्दा ह्याकरहरू झनै खतरनाक हुन्छन् भन्ने सोच विद्यमान छ। प्रविधि विज्ञका अनुसार सामान्य अर्थमा चाहिँ भइरहेको सामान वा प्रविधिलाई जोडेर थप दक्ष बनाउनु ह्याकिङ हो। यस्तै सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्दै समस्या समाधान गर्ने वा नयाँ आविष्कार गर्नेलाई पनि ह्याकर भनिन्छ। नेपाल, भारत जस्ता देशमा वेब सेक्युरिटी कमजोर भएकाले यस्ता ह्याकरहरूले विभिन्न समयमा वेबसाइटहरू ह्याक गर्ने गरेका छन्। ह्याकिङबाट नेपाल, भारत मात्रै होइन, अमेरिका, चीन तथा रुस जस्ता देश पनि अछुतो छैनन्। विश्वमा हरेक देश ह्याकरबाट पीडित बनेका छन्। शक्ति राष्ट्रहरूले एकले अर्कालाई आफ्नो देशमा ह्याकर मार्फत जासुसी गरेको आरोप लगाउने गर्दछन्। यसरी ह्याक गर्नेहरूलाई नै शाब्दिक अर्थमा ह्याकर भन्ने गरिन्छ अनि यस्ता ह्याकिङलाई रोक्ने प्राविधिकहरूलाई चाहिँ एन्टी ह्याकर भन्ने गरिन्छ। ह्याकर विज्ञता हो। ह्याकरहरू कम्प्युटर र प्रविधिका विज्ञ हुन्, तर यसको गलत प्रयोग गरेपछि त्यो दण्डनीय बन्न जान्छ। अब चर्चा गरौं नरपिचासका नामले चिनिने नेपाली ह्याकर निखिल अर्यालको बारेमा। नेपालमा एक वर्ष अगाडि इन्टरनेट सेवा प्रदायक कम्पनी भायनेटको वेबसाइट ह्याक गरेको अभियोगमा पक्राउ परेका नरपिचास उपनामले चिनिने निखिल अर्यालले आफ्नो पहिचान अहिले आफै खुलाएका छन्। रूपन्देहीका 18 वर्षका चर्चित ह्याकर निखिल अर्याल उर्फ नरपिचासले सामाजिक सञ्जाल मार्फत आफ्नो अनुहार खुलाएका हुन्। उनले सानै उमेरमा ह्याकिङ गर्न थालेको समेत बताएका छन्। भारतको बेङ्गलोरको एउटा कम्पनीमा काम गर्दा उनले ह्याकिङ सुरु गरेका थिए, जतिबेला उनी मात्रै कक्षा 9 मा अध्ययनरत थिए। उनी नेपह्याक 2 फिजिकलमा सबैभन्दा मूल्यवान ह्याकरको रूपमा परिसकेका छन्। उनी पेन टेस्टर नेपालको हल अफ फेममा पनि सूचीबद्ध छन्। यसअघि उनलाई 2077 साल पुस 26 गते वेबसाइट ह्याक गरेर 1.5 लाख भन्दा बढी ग्राहकको व्यक्तिगत विवरण ट्विटर मार्फत सार्वजनिक गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोमा ह्याकरको उजुरी पर्नासाथ अनुसन्धान सुरु भएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का 17 वर्षीय अर्याल अर्थात नरपिचासलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर उनकै घरबाट उनलाई पक्राउ गरिएको थियो। उनलाई प्रहरीले विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 बमोजिमको कसुर गरेको भन्दै अदालतबाट पक्राउ पुर्जी जारी गरी अनुसन्धानको लागि नियन्त्रणमा लिएको थियो। पछि अर्याल नाबालक भएको भन्दै अदालतले उनलाई केही शर्तसहित रिहा गरिदिएको थियो। त्यो बेला अर्याल 12 दिनसम्म प्रहरी नियन्त्रणमा रहेका थिए। निखिल आफूलाई स्वामी निखिलेश्वर उपनामले समेत चिनाउँदै आएका छन्। लामो समयदेखि चर्चामा रहेका उनले आफ्नो अनुहार सहितको पहिचान भने लुकाउँदै आएका थिए, तर पछिल्लो समय आफूलाई विभिन्न माध्यमबाट धम्कीपूर्ण चेतावनी आएका कारण आफ्नो सुरक्षा र मनोवैज्ञानिक त्रासबाट मुक्त हुनका लागि आफूले आफ्नो पहिचान सार्वजनिक गरेको उनले नेपाल टाइम्ससँगको कुराकानीमा बताएका छन्।
यत्रो समयसम्म मलाई फेसबुकमा केही मेसेजहरू पनि आएका थिए, जसमा केही जस्तै खतरा निम्त्याउने खालका मेसेजहरू आइरहेका थिए। त्यही भएर एउटा रिजन चाहिँ मेरो आइडेन्टिटीलाई रिभिल नगरेको अगाडि नै। अनि अर्को रिजन के थियो भन्दाखेरि मलाई साइकोलोजिकल डिलेमाहरू भइरहेको थियो। त्यो अकाउन्ट खोल्ने बित्तिकै मलाई अलि साइकोलोजिकल्ली अलि इस्युहरू भइरहेको थियो। त्यही भएर चाहिँ यो अकाउन्ट र दुइटालाई एउटा आफ्नो मुख खोलेपछि चाहिँ अलि हाइसुक्क हुन्छ होला भनेर चाहिँ मैले त्यो फेस रिभिल गर्ने एउटा के भन्छ प्लान गरेर टेक साथीलाई कन्ट्याक्ट गरायो मेनली भन्नुपर्दा।
ए भनेपछि।
यत्रो समयसम्म लुकाउनु पर्ने एउटा कारण चाहिँ के थियो भन्दाखेरि थ्रेटहरू आइरहेको थियो थ्रु मेसेज। अनि अर्को रिजन के थियो भन्दाखेरि साइकोलोजिकल डिलेमाहरू।
ह्याकर विरुद्ध भने विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा कम्प्युटर सम्बन्धी कसुर निर्धारण गरिएको छ, जसमा कम्प्युटर सम्बन्धी स्रोत संकेतको चोरी, नष्ट वा परिवर्तन गर्ने, कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, गोपनीयता भङ्ग गर्ने, झुटा सूचना दिने, झुटा प्रमाणपत्र र विवरण पेश गर्ने, कम्प्युटर जालसाजी, कम्प्युटर दुरुत्साहन प्रमाणित भए कानूनी रूपमा जरिवाना, कैद र दुवै सजायको व्यवस्था सो परिच्छेदले गरेको छ। परिषदले कसुरको मात्रा हेरी कम्प्युटरको स्रोत संकेतको चोरी, नष्ट वा परिवर्तन गरेको प्रमाणित भए 3 वर्षसम्म कैद वा 2 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। नेपालमा पछिल्लो समय ह्याकरहरूको संख्या बढ्दै गएको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्।
बितेको केही समयमा बग बाउन्टी प्लेटफर्म बग क्राउडमा नेपाली ह्याकरहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। बग क्राउडले गत वर्ष सार्वजनिक गरेको Inside the Mind of a Hacker 2020 प्रतिवेदनमा नेपाल टप 10 मुलुकभित्र पर्न सफल भएको हो। पछिल्लो समय दक्षिण एसियाका अन्य मुलुकमा समेत ह्याकरको संख्या उल्लेख्य रूपमा बढेको छ। अमेरिकालाई पछि पार्दै पहिलो पटक बग बाउन्टीमा छिमेकी मुलुक भारत गत वर्ष पहिलो बनेको थियो। बग क्राउडको प्लेटफर्ममा सेक्युरिटी रिसर्चरहरू कहाँ लाइभ छन् भनेर ट्र्याक गर्नुका साथै ह्याकरलाई परिभाषित गर्ने कारक तत्त्वमाथि पनि गहिरो विचार गर्ने लक्ष्य लिइएको छ। सर्वेक्षणमा सहभागी करिब 53% ह्याकरहरू 24 वर्ष मुनिका युवाहरू थिए। यस्तै 41%हरू नयाँ थिए। बग क्राउड एउटा क्राउड सोर्स प्लेटफर्म हो। क्राउड सोर्स सेक्युरिटी र साइबर सेक्युरिटी रिसर्चरहरूलाई व्यावसायिक मोडलको मुख्य कडीको रूपमा अँगाल्ने र सदुपयोग गर्ने यो पहिलो कम्पनी हो। 2011मा स्थापना भएको यो कम्पनी विश्वकै सबैभन्दा ठूलो बग बाउन्टी र साइटहरूको भल्नरेबिलिटी पत्ता लगाउने विश्वको सबैभन्दा ठूलो कम्पनी मध्येमा एक पर्दछ। केही साता पहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विटर पनि केही समयका लागि ह्याक भएको थियो। यस्तै 2 वर्ष अघि चिनिया ह्याकरहरूले नेपालको ब्याङ्किङ सिस्टम ह्याक गरी काठमाडौँका विभिन्न एटीएमबाट करोडौं रुपैयाँ लुटेका थिए, जसलाई प्रहरीले पक्राउ गर्न सफल भएको थियो। त्यसअघि 2072 सालमा नेपालका राष्ट्रपति र प्रधानमन्त्री कार्यालयको वेबसाइट ह्याक भएको थियो। यसको जिम्मा एनोनिमस र नो फ्याक्स नामक ह्याक समूहले लिएको थियो। यस्तै 2073 सालमा नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइट ह्याक भएको थियो, जसको जिम्मेवारी ट्युनिसियाको ह्याकर समूहले लिएको थियो। आफ्नो विज्ञताको दुरुपयोग गर्दै कानून उल्लङ्घन गरेपछि ह्याकरहरू समेत दण्डित हुने गर्दछन्। सँगै ह्याकिङबाट सूचना प्रविधि क्षेत्रका कमी कमजोरी पत्ता लाग्ने हुँदा प्रतिष्ठित कम्पनीहरूले भने दक्ष ह्याकरहरूलाई आकर्षक पारिश्रमिकका साथमा रोजगारी समेत दिने गरेका छन्।